सेयरमा लगानी गरेपछि सेयरले करोडपति बनाउँछ भन्ने कुरा बिल्कुलै गलत हो, किनकि तपाईहरुलाई समयले करोडपति बनाउने हो। यदि सेयरमा लगानी गर्नुभयो तर समयअनुसार त्यस देशको अथवा त्यो राष्ट्रको सम्पूर्ण सूचाङ्कहरू तल छ, आर्थिक अवस्थादेखि लिएर अरू अवस्थाहरू कमजोर छ, पोलिटिकल सिचुएसनहरू त्यति राम्रो छैन भनेदेखि तपाईलाई सेयरले करोडपति बनाउँदैन, किनकि सेयरले करोडपति बनाउन त समय पनि एकदम राम्रो आउनुपर्छ। जस्तो उदाहरणको लागि हामी एउटा कम्पनीलाई, एउटा सानो अहिले भर्खर डिभिडेन्ड बाँड्ने म्युचुअल फन्डलाई लिन सक्छौँ। 1400-1500को मार्केट अर्थात् 1500 प्लसको मार्केट हुँदाखेरि त्यो म्युचुअल फन्ड भनेको एनआइबी समृद्धि फन्ड हो, जसले त्यतिखेर 11% डिभिडेन्ड बाँडेको थियो। तर त्यतिखेर 11.5 रुपियाँमा पनि त्यसको सेयर पाउनलाई मुस्किल थियो। भनेको मतलब 11.5 रुपियाँमा किन्छु भन्दाखेरि पनि मान्छेहरूको हानथाप थियो र 12 रुपियाँमा कारोबार भइरहेको थियो। तर अहिलेको अवस्थामा पनि त्यसले 12% नगद दिँदाखेरि पनि मान्छेहरूले 10.5 रुपियाँमा नै बार्गेनिङ गरेर बसे भनेको त्योभन्दा बढी पैसा हाल्न रुचाएनन्। त्यसैले यदि त्यतिखेरको समय भएको भएदेखि त्यसको सेयर कति हुन्थ्यो त? पक्कै पनि 11 रुपियाँ प्लस हुन्थ्यो, 11.5 12 रुपियाँ हुन्थ्यो। त्यसैले मैले भन्न खोजेको के हो भन्दाखेरि यदि समय अनुकूल छैन भनेदेखि तपाईँले गरेको लगानीबाट त्यति मनज्ञ रूपमा प्रतिफल पनि तपाईँले पाउनलाई निकै गाह्रो छ। भनेको तपाईँको सेयरको भ्यालु हाई हुनलाई एकदम मुस्किल छ, जसको उदाहरण अहिले हामीले यो कोरोनाको अवस्थामा देखिरहेका छौँ। किनभने पहिला जति पर्सेन्ट डिभिडेन्ड बाँड्दाखेरि कम्पनीको सेयर प्राइस थियो, अहिले त्यति छैन। र अब आजको हाम्रो विषयवस्तु रहेको छ नयाँ लगानीकर्ताको लागि सेयर बजार सम्बन्धी सम्पूर्ण जानकारी। यो विषयवस्तु चाहिँ हामीले धेरै लगानीकर्ता भनौँ अथवा लगानीकर्ता नभएर नयाँ व्यक्तिहरूले चाहिँ हामीलाई कमेन्ट म्यासेज गरेको हुनाले सर यसको बारेमा भिडियो बनाइदिनु पर्यो, नेपाली सेयर बजारमा कसरी छिर्ने, कसरी लगानी गर्ने, कहाँबाट थाहा पाउने भनेर उहाँहरूको कमेन्टबाट चाहिँ आज हामी यो भिडियो बनाउन गइरहेका छौँ। र दर्शकवृन्द, हामीलाई पेजमा म्यासेज गर्नुभयो त्यसको लागि पनि ठिकै छ। र तपाईँहरूलाई कुनै त्यस्तो समस्या छ भनेदेखि जुन भिडियो हेरिराख्नु भएको छ त्यही भिडियोको मुनि कमेन्ट गरिदिनुहोस्, हामीले तपाईँहरूलाई तुरुन्त भिडियो बनाउनलाई सजिलो हुन्छ। र सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब नगरिकन सकभर कमेन्टहरू नगर्नुहोस् र भिडियो पनि नहेर्नुहोस्। सब्सक्राइब गर्नुभयो भने तपाईँहरूलाई सजिलो हुन्छ, पछि महत्त्वपूर्ण इन्फर्मेसनहरूको भिडियो तपाईँहरूले अगाडि नै पाउन सक्नुहुनेछ। र तपाईँको प्रश्नको उत्तर दिने प्रयास भने हाम्रो निरन्तर रहिरहनेछ। अब सुरु गरौँ आजको विषयवस्तु, र विषयवस्तु रहेको छ नेपाली सेयर बजार सम्बन्धी जानकारी। यहाँ म तपाईँहरूलाई कुनै पनि परिभाषाहरू नदिई कसरी सेयरमा लगानी गर्ने र कुन आधारमा गर्ने र यसको प्रतिफल के कस्तो हुन्छ भन्ने विषयमा जानकारी दिन गइरहेको छु। अब सेयर बजारबारे कुरा गर्नुपर्दा हामीले तीनवटा कुराहरूमा ध्यान दिनुपर्छ। एउटा प्राथमिक, एउटा द्वितीय भनेको सेकेन्डरी र अर्को एफपिओ। आइपिओ, एफपिओ र सेकेन्डरीको कुरा। आइपिओलाई भनिन्छ प्राइमरी भनेर प्राथमिक, त्यस्तै सेकेन्डरी भनेको द्वितीय सेयर भयो र एफपिओ भनेको फर्दर, भनेको कुनै पनि कम्पनीले आइपिओ निकालिसकेपछि फेरि पनि सर्वसाधारणको लागि जारी गर्ने सेयर। अब नम्बर 1 मा हामी कुरा गरौँ आइपिओको बारेमा। कुनै संस्थाले धितोपत्र बोर्डबाट अनुमति लिएर 100 रुपियाँ अङ्कित मूल्यमा, यदि ग्रुप बिल्डिङ प्रणाली अहिलेसम्म कार्यान्वयन भएको छैन, त्यही भएर त्योलाई मैले आधार नमानिकन जुन अहिलेसम्म चलिआएको 100 रुपियाँ अङ्कित मूल्य छ त्यो आधारमा भन्न गइरहेको छु। त्यसैले धितोपत्र बोर्ड भनेको नेपालको एकमात्र सेयरलाई नियन्त्रण गर्ने एउटा संस्था हो र त्यो एकमात्र संस्था हो धितोपत्र बोर्ड, यानि कि सिएबिन नेपाल भनेर हामीले चिन्ने गर्दछौँ। र त्यसबाट अनुमति लिएर कुनै संस्थाले 100 रुपियाँ अङ्कित दरमा सर्वसाधारणको लागि सेयर जारी गर्छ भने त्यसैलाई आइपिओ भनिन्छ। र यो कुनै पनि कम्पनीको लाई त्यसले एप्रुभ गरिसकेपछि कम्पनीले पत्र पत्रिका मार्फत यो मितिमा हाम्रो सेयर खुल्दैछ भनेर जानकारी दिनेछ। र त्यस्तो जानकारी हामीले आफ्नै यही युट्युब च्यानलमा पनि तपाईँहरूलाई दिएका छौँ। र अब यसपछि आउने आइपिओहरू के के छन् त्यो डिस्क्रिप्सनमा हाम्रो लिङ्क छ र अरू भिडियोहरू पनि तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ। आइपिओ सम्बन्धी सबै संस्थाहरू तपाईँलाई थाहा हुनेछ। र अब यो सेयर भर्नको लागि भनेको आइपिओ भर्नको लागि है, मैले सेकेन्डरीको कुरा गरेको छैन। र प्राइमरी अब जब तपाईँले इन्फर्मेसन पाउनुहुन्छ यो कसरी भर्ने के कस्तो हुन्छ भन्ने कुरा अब लागौँ। अब यसको लागि चाहिँ तपाईँलाई डिम्याट एकाउन्ट र ब्याङ्क एकाउन्ट भए पुग्छ। र तपाईँले यस्तो सेयरमा लगानी गर्दा मिनिमम 10 किता र बढीमा कम्पनीको नियमअनुसार कम्पनीले भनेको हुन्छ यति कितासम्म भर्न पाउने भनेर त्यति किता भर्न सक्नुहुनेछ। अब एक किता सेयरको लागि 100 रुपियाँ पर्छ, त्यो त थाहा नै भइहाल्यो। र तपाईँहरूले यस्तो सेयर भर्दाखेरि 10को मल्टिपलमा यानि कि 10 किता, 20 किता, 50 किता, 1000 किता, जसलाई चाहिँ 10ले डिभाइड जान्छ त्यस्तो क्वान्टिटीमा सेयर भर्नु पर्ने हुन्छ। भनेको मतलब तपाईँहरूले 51, 53, 52 त्यस्तो सेयरहरू किता भर्न पाउनु भएन। अब यसरी तपाईँले सेयर त एप्लाई गर्नुभयो। अब मानिरहौँ तपाईँले कुनै कम्पनीको, जस्तो अहिले रिलायन्स फायर लाइफ इन्सुरेन्सको खुलिराखेको छ, अब त्यसको तपाईँले 50 किता भर्नुभयो फर इक्जाम्पल 5000को हो र तपाईँलाई पर्यो रिजल्टबाट जम्मा 10 किता यानि कि 1000 रुपियाँको। अब 1000 रुपियाँको पर्यो भनेदेखि तपाईँहरूको त्यो 4000 चाहिँ ब्याङ्क एकाउन्टमै पैसा फिर्ता हुन्छ र तपाईँको 1000 रुपियाँ मात्रै काटिन्छ। अब यसरी यसबाट के फाइदा, अब फाइदा के हो भनेदेखि एउटा त फाइदा हुन्छ यसले दिने प्रतिफल, र अर्को हामीलाई मेन फाइदा तत्काल हुने भनेको यसको बाँडफाँड भइसकेपछि केही समयपछि यसको सेयर एकमात्र सेयर कारोबार गर्ने जुन हाम्रो ऊ छ संस्था छ त्यो भनेको नेपाल स्टक एक्सचेन्ज हो। र नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भइसकेपछि त्यहाँ तपाईँको रेट चाहिँ आफूले जति 100 रुपियाँ लगानी गर्नुभएको छ भने इन्सुरेन्स ब्याङ्कहरूको केसमा पक्कै पनि 100 भन्दा बढीमा चाहिँ त्यहाँनिर लिस्टिङ हुनेछ। र 100 रुपियाँभन्दा बढी भनेको अब यही इन्सुरेन्सको कुरा गर्दाखेरि पनि तपाईँहरूको लिस्टिङ हुँदै 300 हुन्छ र यसको भाउ चाहिँ अजोडको तुलनामा हेर्नु पर्दाखेरि पक्कै पनि 400-500 प्लस नै हुन्छ। भनेपछि अब 100 रुपियाँको लगानीले चाहिँ तपाईँको 500 प्लस भनेपछि 1000को लगानीले तपाईँलाई 4-5 हजार त मुनाफा हुने नै भइहाल्यो। अब तपाईँले यसलाई सेकेन्डरी मार्केटमा बेच्न पनि सक्नुहुन्छ र सेकेन्डरी मार्केटमा कसरी बेच्ने भन्ने कुरा चाहिँ हामीले त्यहाँ भिडियो पनि बनाएका छौँ। ब्रोकरमा गएर आइडी खोलेर चाहिँ तपाईँहरूले आफूसँग भएको सेयर चाहिँ सेल गर्न सक्नुहुनेछ। र यसरी सेल गरिसकेपछि तपाईँलाई खातामा नै अहिले पैसा प्राप्त हुनेछ। यो त रह्यो आइपिओको कुरा। र आइपिओको लागि पक्कै पनि तपाईँहरूलाई कुनै त्यस्तो क्वेसन छैन होला। र अर्को कुरा के सबैको सेयर चाहिँ भरेको 100 रुपियाँभन्दा बढी हुन्छ त बेच्दाखेरि भन्ने प्रश्नमा चाहिँ केही हाइड्रो पावरलाई भनेको हाइड्रो पावर भन्नु साना मेगावाटका हाइड्रो पावर बाहेक चाहिँ अरू सबै कम्पनीहरूको चाहिँ अहिलेसम्मको स्थिति हेर्दाखेरि तपाईँहरूले 100 रुपियाँभन्दा बढीमै यानि कि 200, 300, 400 भन्दा बढीमै सेल गर्न सक्नुहुन्छ। अब प्राइमरी सेयरको कुरा यति नै हो। यसमा केही क्वेसन भएदेखि तल कमेन्ट गरिदिनुहोस्, त्यही कमेन्ट हामीले तपाईँलाई रिप्लाई दिनेछौँ। अब अर्को रहेको छ द्वितीय सेयर यानि कि सेकेन्डरी सेयर। अघिकै प्राथमिक सेयर जब तपाईँले पहिलोचोटि फर्म भरेर अर्थात् मेरो सेयरबाट अर्थात् ब्याङ्कबाट तपाईँले भर्नुहुन्छ र तपाईँहरूलाई त्यो कम्पनीको नियमअनुसार गोला प्रथाबाट होस् या अरू कुनै किसिमबाट तपाईँलाई बाँडफाँड हुन्छ र त्यही सेयर चाहिँ अब तपाईँले अर्को व्यक्तिलाई बेच्न खोज्दाखेरि जुन नेप्सेमा सूचीकृत भएर कारोबार हुन्छ त्यसलाई सेकेन्डरी मार्केट भनिन्छ। यानि कि तपाईँहरूले ब्रोकरबाट अब त्यही कम्पनीको सेयर किन्न पर्यो भने चाहिँ तपाईँले जुन ब्रोकरमा खाता खोलेर किन्नुहुन्छ सेयरहरू, ती सेयरहरूलाई चाहिँ हामीले के भनिन्छ, सेकेन्डरी सेयर भनिन्छ। यानि कि पहिले नै आइपिओ निकालेर लिस्टिङ भइसकेका कम्पनीहरूको सेयर जुन नेपाल स्टक एक्सचेन्जबाट कारोबार हुन्छ ती सेयरहरू भनेको सेकेन्डरी सेयर हुन्। र ती सेयरहरूलाई चाहिँ तपाईँले ब्रोकरमा गएर खरिद बिक्री गर्नु सक्नुहुनेछ। र यसरी खरिद बिक्री गर्दाखेरि अब जुन पाए त्यही सेयर पनि खरिद बिक्री गर्नु भएन। तपाईँहरूले सेयर खरिद गर्दाखेरि कम्पनीले अहिलेसम्म दिएको प्रतिफल र कम्पनीको रिजर्भ, त्यस्तै कम्पनीको इपिएस र कम्पनीको पी रेसियोहरू, यी नेटवर्थ, यी सबै कुरा सूचाङ्कहरूलाई हेरेर चाहिँ तपाईँहरूले लगानी गर्न सक्नुहुनेछ। यी कुराहरू राम्रा छन् भनेदेखि तपाईँले गरेको लगानी पनि राम्रो नै हुन्छ। र कतिपयले सेकेन्डरी मार्केटमा सोधेर जस्तो ब्लुचिप कम्पनी भनेर एउटै कम्पनीमा मात्र लगानी गरेको देखिन्छ। कहिले पनि दर्शकवृन्द एउटै मात्र कम्पनीमा लगानी नगर्नुहोला। तपाईँले सकभर धेरै जसो कम्पनीमा लगानी गर्नुभयो भने तपाईँलाई अवश्य पनि फाइदा हुन्छ। यदि एउटा कम्पनीबाट घाटा भयो भनेदेखि अर्को कम्पनीबाट अवश्य पनि फाइदा हुन्छ। र होइन म केही निश्चित कम्पनीमा मात्रै लगानी गर्छु भनेर सोच राख्नु भएको छ भने तपाईँले जति लगानी गर्ने हो सुरुमा त्यसको आधी मात्र लगानी गर्नुहोस्, ताकि त्यो घट्यो भनेदेखि फेरि त्यसको सेयर उठाउन तपाईँलाई सजिलो होस्। र घट्यो भनेर कहिले पनि नआत्तिनु होला। यदि घट्यो भनेदेखि एभरेज गर्नको लागि पनि सेयर उठाउने गर्नुहोस्, किनभनेदेखि त्यसले तपाईँको कस्टलाई अथवा तपाईँको घाटालाई केही न केही मिनिमाइज गर्छ। र तपाईँले सुरुमा सेयर लगानी गर्नुहुन्छ, सेकेन्डरीबाट सेयर किन्नुहुन्छ भनेदेखि हाम्रो एकजना पूर्व प्राध्यापक मनोहर सरले भन्नुहुन्थ्यो पेनी पेनी मेनी भनेर। यसको मतलब हरेक कम्पनीको थोरै थोरै सेयर लिनुहोस् र थोरै थोरैबाट तपाईँहरूको सेयर के हुन्छ, धेरै हुन्छ भनेको एकै दिन धेरै सेयर नलिनुहोस्, थोरै थोरै गरेर समयअनुसार थप घट गर्दै जानुहोस्। र सेयर किनिसकेपछि अवश्य पनि मैले सुरुमै भनिसकेँ तपाईँलाई सेयरले होइन कि समयले करोडपति बनाउने हो। त्यही भएर सही समय नआउन्जेलसम्म आफ्नो सेयरलाई सेल नगर्नुहोस्। अवश्य पनि एकचोटि सही समय आउँछ र तपाईँको सेयर धेरै नै माथि जान्छ। आज हामी जुन सेयरका राजा बादशाह भनेर वारेन बफेटलाई चिन्छौँ, उहाँले सेयरमा लगानी गरेर मात्र करोडपति भएको होइन। उहाँले सेयरमा लगानी गरिसकेपछि समग्र देशको आर्थिक अवस्था राम्रो भएर चाहिँ उहाँको सेयरको भ्यालु एकदम माथि गएर चाहिँ उहाँ आज अर्बौंपतिको सूचीमा हुनुहुन्छ। त्यसैले सही समयमा लगानी गर्नुहोस् र धैर्यता राख्नुहोस्, राम्रो समयलाई कुर्नुहोस्। आज लगानी गर्छु 2-4 दिनमै प्रतिफल पाउँछु भनेर चाहिँ तपाईँहरूले त्यो नसोध्दा हुन्छ। एक दिन पाउनुहुन्छ, अर्को दिन कुनै कम्पनीमा गएर अवश्य पनि थचिनु नै हुन्छ, भनेको मतलब त्यसको भाउ माथि नजान सक्छ। त्यही भएर अलि समय भने तपाईँले अवश्य कुर्नु नै पर्ने हुन्छ। अब यी रहे सेकेन्डरीको। अब अर्को कुरा रह्यो एफपिओको कुरा। त्यो भनेको चाहिँ एकचोटि आइपिओ निकालिसकेको कम्पनीले फेरि पनि 100 रुपियाँ अथवा 100 रुपियाँभन्दा बढीमा निवेदन सर्वसाधारणको लागि भर्नको लागि खुल्ला गर्छ भने त्यसलाई चाहिँ एफपिओ भनिन्छ। त्यो सेयर पनि तपाईँहरूले मेरो सेयरबाट अर्थात् ब्याङ्कमा गएर ती सम्बन्ध प्राप्त तपाईँको ब्याङ्कमा गएर भर्न सक्नुहुनेछ। र यसरी नयाँ लगानीकर्ताको लागि भन्नुपर्दाखेरि चाहिँ आइपिओ सबैभन्दा सुरक्षित हुन्छ भनेको प्राइमरी सेयर र सेकेन्डरी सेयरमा चाहिँ तपाईँहरूले यदि महँगो सेयर किन्दै हुनुहुन्छ भने सबै महँगो सेयर पनि नकिन्नुहोस्, सस्ता सेयर पनि किन्नुहोस्। किनभनेदेखि नराम्रा कम्पनी भए पनि सस्तो भए पनि तिनीहरूको पनि दिन एक न एक दिन अवश्य नै आउनेछ र नराम्रो छ तर प्रगति उन्मुख कम्पनी भइरहेको छ भनेदेखि त्यस्तोमा लगानी गर्दाखेरि तपाईँलाई अवश्य पनि फाइदा हुन्छ। अब सेयर बजार सम्बन्धी तपाईँलाई समग्रमा भन्दाखेरि प्र्याक्टिकल रूपमा भन्दाखेरि जानकारीहरू यिनै हुन् र कुनै पनि व्यक्तिले तपाईँलाई यस्तो सेयर किन यति बोनस दिन्छ भनेर किन्नुहुन्छ भनेदेखि त्यो बोनस दिए त ठिकै छ, तर तपाईँले किनेको सेयरको रेट त्यति माथि पनि नजान सक्छ र त्यसलाई केले प्रभाव पार्छ भन्दाखेरि समय। मैले अघि नै भनिसकेँ, जुन 12% दिएको कम्पनीको अघिल्लो वर्ष एउटा मूल्यमा कारोबार भइरहेको थियो, यो वर्षमा भने त्यही कम्पनीको मूल्य त्योभन्दा तल कारोबार भइरहेको छ। किन भन्दाखेरि अहिलेको कोरोना र उद्योगहरू लगायत अरू अर्थतन्त्रका कामहरू सबै ठप्प हुनु। यसरी देश नै सङ्क्रमणको स्थितिमा गइरहेको छ भने त पक्कै पनि त्यसको सेयर भ्यालु पनि त्यति माथि जाँदैन। र यस्तो अवस्थामा तपाईँ नडराइकन थोरै थोरै लगानी भने बढाउँदै जानुहोस्, किनभनेदेखि अब यो कोरोना होस् या अरू कुनै विषम परिस्थिति होस्, त्यो परिस्थितिबाट माथि जाने बित्तिकै तपाईँले अहिले लगानी गर्नुभएको सेयर पनि त्यो लेभलबाट माथि उकासिनेछ। र यदि समय नै खराब छ भनेदेखि त्यसले जतिसुकै डिभिडेन्ड दिए पनि त्यसको सेयर भ्यालुमा त्यति आकाश र जमिनको फरक भने आउँदैन। जस्तो डबल नै तपाईँले 500मा किन्नुभयो त्यो 1000 नै पुग्छ भन्ने जरुरी छैन। यदि तपाईँले अहिले 500 किन्नुभयो, त्यो कम्पनीले चाहिँ 50% दिइरहेको छ र समय एकदम राम्रो छ भने त्यसको 1000 पुग्छ। तर अहिलेकै यही कोरोनाको स्थिति रहिरहेको छ भने त्यो कम्पनीले 50% दिए पनि त्यसको 1000 रुपियाँ नपुग्न सक्छ। त्यही भएर धैर्यता राख्नुहोस् र समयलाई कुर्नुहोस्, समयको सदुपयोग गर्नुहोस्, एकैचोटि लगानी नगर्नुहोस्, थोरै थोरै लगानी गरेर बढाउँदै जानुहोस्, हरेक कम्पनीमा लगानी गर्नुहोस्। केही पनि फाइदा छैन भनेर म्युचुअल फन्डहरूलाई पनि घृणा नगर्नुहोस्, ती कम्पनीहरू पनि लिन सक्नुहुन्छ। हाइड्रो पावरहरू छन्, हाइड्रो पावरहरू पनि लिन सक्नुहुन्छ, जसले 100 रुपियाँभन्दा कम भएकोले पनि 5 देखि 10%सम्म डिभिडेन्ड वार्षिक दिइरहेका छन्, त्यस्ता कम्पनीमा पनि लगानी गर्न सक्नुहुनेछ। र ब्लुचिप कम्पनीहरू भनेर हामी धेरै ठुला माइक्रो फाइनेन्सदेखि लिएर ब्याङ्कहरूदेखि लिएर इन्सुरेन्सहरू पनि छन्, ती कम्पनीमा पनि तपाईँले लगानी गर्न सक्नुहुनेछ। अब कुन कम्पनीमा लगानी गर्ने, यसमा गर्दा के हुन्छ भनेर सबैसँग सल्लाह लिनुहोस् र आफूले त्यसको डिसिजन चाहिँ आफै बनाउनुहोस्। र यहाँ मैले अर्को कुरा पनि तपाईँहरूलाई भन्नुपर्ने हुन्छ, त्यो भनेको राइट सेयर, यानि कि हकप्रद सेयर। अब हक लाग्ने भन्ने बित्तिकै तपाईँसँग छ भने पो हक लाग्छ त। जग्गाको कुरामा हक लाग्ने भने बाबुआमाको उसमा लाग्ने भयो, तर के भनेदेखि सेयरमा चाहिँ हक भनेको यदि तपाईँसँग छ भनेदेखि मात्र त्यसको तपाईँले हकप्रद भर्न पाउनुहुन्छ, यानि कि राइट सेयर। जस्तो तपाईँसँग 10 किता छ, कुनै कम्पनीले 100% राइट खुलाएको छ भने त्यो 100% राइट तपाईँसँग छ भने मात्रै 10 किताको 10 किता सेयर नै भर्न पाउनुहुनेछ। यदि तपाईँसँग छैन भनेदेखि त्यो तपाईँले भर्न पाउनुहुने छैन। अब त्यो भर्नलाई असम्भवै हो त भन्ने कुरा चाहिँ होइन, किनभनेदेखि त्यसको बुक क्लोजभन्दा अगाडि जब उसले 1:1 राइटको लागि बुक क्लोज गर्छ त्योभन्दा अगाडि तपाईँले त्यो कम्पनीको सेयर किन्नुभयो भनेदेखि त्यसको पनि तपाईँले राइट सेयर भर्न पाउनुहुनेछ। र सेयर बजार सम्बन्धी जानकारीमा तपाईँहरूलाई आज मैले यति नै दिएँ। अब सबै जिज्ञासाहरू त मैले पनि समेट्न नसकेको होला। तपाईँलाई कुनै न कुनै जिज्ञासा छन् भने तल कमेन्ट गर्नुहोस्, त्यही कमेन्टको आधारमा हामी रिप्लाई दिनेछौँ। तपाईँको लगानी एकदम राम्रो होस्, सुरक्षित होस्, फलोस् फुलोस् र तपाईँलाई धैर्यता भने होस्। र अन्तमा भन्छु, यदि एकैचोटि म लाखौँ करोडौँ कमाउँछु र म नाफै मात्र कमाउँछु भनेर सेयर बजारमा आउनुभएको छ भनेदेखि तपाईँ त्यो मनसाय बोकेर नआउनुहोस्। यसमा चाहिँ धेरै धैर्यता राख्नुपर्ने हुन्छ र सेयर भनेको सेयर गरेर खाने चिज हो। कुनै कम्पनी किन्नुभयो, तपाईँलाई अलिकति नाफा हुने बित्तिकै सेल गर्नुभयो र फेरि पनि त्यो कम्पनी बढ्दै गयो भनेदेखि मनमा त्यसको लोभ राखेर ला मैले किन बेचेँ भनेर त्यसरी टेन्सन नलिनुहोस्। किनभनेदेखि तपाईँ नाफा खानुहुन्छ भने अर्कोले पनि त नाफा खानु पर्यो, अर्कोले नाफा खान्छ, अर्कोले बढीमा किन्छ र त तपाईँको सेयर मूल्य बढ्छ नि। त्यही भएर यो सबै कुरा भने सेयरिङ गर्ने हो। अब यिनै रहे सेयर बजार सम्बन्धी हाम्रो जानकारी। हाम्रो भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र अन्तमा पनि भन्दैछु, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, माया गरिदिनुहोस् र आइपिओहरू अब आउने कम्पनीको सेयरहरू के के छन् त्यो चाहिँ तल डिस्क्रिप्सन बक्समा छ, त्यो भिडियो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यस्तै सेकेन्डरी मार्केटमा सेयर खरिद बिक्री कसरी गर्ने त्यो बिसिसी स्टक हाम्रै च्यानलको त्यहाँ भिडियोहरू प्रशस्त छन्, तपाईँहरूले हेर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।